मखमली फुलेको बेला आउनु है चेली तिमी यहाँ माइती रोएको बेला सयपत्रीले साइनो केलाउँदै। हेलो साथीहरू, नमस्ते, welcome back to my channel। आज तपाईँहरूलाई अर्ग्यानिक welcome गर्दैछु म आज, किनभने म आएको छु राङगाङ। 12-1 बज्न आँटिरहेको छ दिउँसोको। म चाहिँ यहाँ लगभग 11:30तिर आइपुगेको हिँड्दै हिँड्दै। अन्त कस्तो देख्यो त्यहाँदेखि हाम्रोमा चाहिँ लाइट पनि थिएन। अन्त छिरिङ बहिनीको घरमा आएर फोन चार्ज पनि गरेँ, 95% भएछ। अन्त अब एकछिन यहाँ सब्जीहरू के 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 यसो त्यसो भेला सेला पारेर चाहिँ घर जान्छु। सो तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई प्रेस गरेर अलमा क्लिक गरिदिनु होला। भिडियो लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अब एकछिनबाट भेट्नेछु ल। खोले पक्यो, खोले पक्यो। सुजे दादा अम्बो खाँदै। डल्ले लौका। भेट्ने क्या हो? ल, अब कसरी जानु? बटार्नु?
हजुर।
आइया, चिप्यो। चिप्यो लौको। डल्ला। पर राखिदिनु त। बाहर, खोरबाट बाहर। होइ, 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 होइ। आइए, पिप्या छ्यापी। हाम्रो यसो पहेँलो भएर यस्तै भएको छ। ओइ, किन चाहिँ च्याउँछ यसो च्याउँछ यसो, किन चाहिँ च्याउँछ यसो केटी? बढ्यो, बढिरहेछ है। बढ्छ नि। बढिरहेछ, बढ्छ नि। पाक्यो खोले सुजे दादा? पाक्नु आँट्यो? हजुर। ल, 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 घुसी। घुसीले नै फुटाउनु। ला, फुटाइ हाल्यौ। ए हो रहेछ, बाख्राले खान्छ नि, गाईले। सेतो अरे।
पाक्नै पाएन यहाँ अम्बो।
हो रहेछ।
सबैले खायो अन्त।
लु। त्यतै। गजब।
त्यतै गजब, त्यतै गजब।
काफी दिइहाल्छ।
ठुलो खाले पो रहेछ है यो।
अन्त त भनेको त। यस्तो चाहिँ पच्छ खालके फल्ने रहेछ बहिनी है, पच्छ फल्दो रहेछ।
हजुर।
के म त लडिहाल्छु एकैतालमा। तिमीले त मलाई त कहाँ
त्यस्तो है। रुँदा रुँदा। काट्नुपर्छ।
सकरखण्डा पनि अब विन्टरमा त फल्छ होइन?
फल्छ नि। यो पालि चाहिँ मुसा लागेको छैन। पोहोर त एउटा पनि खानु पाएन।
चट्याङ देखेर छक्कै पर्छ मलाई। क्या दामी देखिँदो रहेछ हौ ढुङ्गा त। हेर्नु ल यहाँ। यो त कस्तो यसरी हेर्दा गोहीको मुख जस्तो देखिँदो रहेछ हौ। यसो, यसो। घिउसी पाकिसकेको छ। छिप्पेछ नि त नि मजाले। तिमीलाई। अघि प्रतापजीले घिउ सिमी थियो अरे, तर यो चाहिँ हाम्रो यतापट्टि हामीले अस्ति रोपेको सिमी हो। फल्नु चाहिँ मजाले फलिरहेछ, तर छिप्पिएको चाहिँ थिएन, खाने लायकको भएको थिएन। अब दिवालीमा चाहिँ सायद ठिकै हुन्छ होला। अन्त पर छिरिङ बहिनीकोबाटै ल्याएँ अहिले चाहिँ सिमी। यो चाहिँ हाम्रो घरको फल्दै गरेको सिमी हो।
दिवालीमा चाहिँ हुन्छ खाने। साग चाहिँ यति हरेस लाग्दैछ, तर पनि मैले टिपेँ। अब के गर्नु, एक छाक चाहिँ हुन्छ होला भनेर एक मुठी जस्तो चाहिँ भयो भरे टिप्दा टिप्दा चाहिँ। हाम्रो चाहिँ योपालि हेर्नुहोस्, लसुन पनि राम्रो आएन रहेछ, छ्यापी पनि राम्रो आएन, साग पनि केही न केही पाऱ्यो। यी सबै हेर्नुहोस् त, पोहोर कस्तो राम्रो थियो, योपालिको हेर्नु नि छ्यापी सबै पानीले, सबै तप्कनाले कुटेर। साथीहरू, अहिले चाहिँ म घर आइपुगेँ सब्जीहरू लिएर। हिँडेर बिहान पनि हिँडेर गएको, आउँदा पनि गाडी पाइएन, हिँड्दै हिँड्दै आएँ, मजा आयो। सो घरमा आइपुग्दा चाहिँ लाइट झ्याल्याल्याल्याल्या बलिरहेको रहेछ। खुसीले बाग बाग भएँ म चाहिँ। लाइट थिएन नि त हिजो बिहानदेखि गएको लाइट चाहिँ हिजो बेलुका पनि अँध्यारोमा मलाई यस्तो खुसमुस भएर फोन त स्विच अफ हुनै लागेको थियो। छिरिङ बहिनीकोमा गएर ठ्याक्कै त्यहाँ चाहिँ लाइट रहेछ, अन्त चार्ज गरेर 100% बनाएर लिएर आएको थिएँ। फेरि घरमा आउँदा त उज्यालो भइरहेको छ, एकदम खुसी लागेको छ। आएर चाहिँ म चाहिँ 10 मिनट जस्तो भयो बसिरहेको छु त्यत्तिकै, कस्तो थाकेँ नि त। अन्त अब चाहिँ चिया खानु पऱ्यो, सब्जी सब्जी पनि थन्क्याउँछु। दादा आउनु भएकै छैन रहेछ। सो अहिले एकछिनबाट तपाईँहरूसँग फेरि भेट्नेछु। लिपस्टिकहरू खाएर म सकेछु आज त। यो सिमरा यो हाम्रै बारीको हो। अन्त यो चुचे करेला दादाले किनेर ल्याउनु भएको थियो। यो घिउ सिमी र सिमी चाहिँ बहिनीले दिएको, अन्त खोर्सानी पनि बहिनीले दिएको, अरू सबै भएको जति सब्जीहरू सबै छिरिङ बहिनीले पनि दिएको। यहाँ चाहिँ मैले चिनीको चिया बनाएँ, अदुवा सदुवा लगाएर। अहिले चाहिँ चिया खाइसकेपछि म चाहिँ यहाँनिर आफ्नो ग्यासहरू पुछ्दैछु। अलिकति चियाको थोपा थोपा पनि लागिरहेको थियो, अन्त सानाक्सी नै पुछिसकेपछि चाहिँ आफ्नो काम पनि सकिन्छ, त्यही भएर पुछ्दैछु। बेडसिट फेर्नु पऱ्यो भनेर म चाहिँ अहिले यहाँ रेडी गर्दैछु। बेडसिट अलिकति मैला भइरहेको थियो, हल्का मैला भएको थियो, त्यस्तो बेसी त होइन, तर पनि अब फेर्नु पऱ्यो भनेर चाहिँ म चाहिँ निकाल्दैछु। हाम्रो चाहिँ यो बेड चाहिँ बिचमा राख्न पनि नमिलेर चाहिँ हामीले भित्तामा टसाएको छौँ। अब दैलोको सिधा हुन्छ बिचमा राख्दा, अन्त हिँड्ने बाटो पनि हुँदैन नि त, त्यही भएर चाहिँ भित्तामा टसाएको छौँ। अन्त यो बेडसिट मिलाउन एकदमै साह्रो पर्छ, अन्त त्यही भएर यो मिल्दै मिल्दैन। फेरि तोसकमा चाहिँ एकदमै साह्रो पर्छ। डनलप थियो भने चाहिँ डनलपमा स्याट स्याट हाल्दाखेरि भइहाल्ने, नभएर चाहिँ त्यो तोसकमा चाहिँ अब मिल्नु पनि हतपत मिल्दैन। अन्त बेड पनि गह्रौँ चाहिँ गह्रौँ छ, तर पनि म यसलाई चाहिँ अब यसरी घ्यार्यार्या गर्दै तान्दै अलिक ओह्रसम्म ल्याएर चाहिँ बेडसिट चाहिँ मजाले त्यो चेप्नुको लागि म चाहिँ रेडी गर्दैछु। रेडी गर्छु भन्दा पनि अब ओछ्याउँदैछु। यो कलर एकदमै राम्रो लाग्यो मलाई। हुन त छानेरै ल्याएको, सिलगढीबाट ल्याएको थिएँ नि त, अन्त नयाँ हो यो। अन्त अब यसलाई चाहिँ सनक्कै पारेर, सनक्कै भन्दा पनि कस्तो चाउरी परिरहेको थियो, अहिले बादमा पनि त्यस्तै हुन्छ होला हुन त, तर पनि मिल्छ होला भोलिसम्ममा चाहिँ।
बेडसिटहरू पनि चेन्ज गरिहालेँ। अन्त सब्जीहरू थन्काउनु छ, अब एकछिनमा थन्काउँछु। अन्त यो टमाटरको बिरुवा चाहिँ अघि मैले पर हाम्रो बारीबाट ल्याएको नि त। अन्त यो जिरेनियमको त्यो पहिला रोपेको थिएँ, अन्त त्यो बुढो बोटमा आइरहेको छ मुना, अन्त लिएर आएको। सो यसलाई चाहिँ अब आज रोप्न मिलेन, अब रात परिहाल्यो, अब राखिराख्छु उहाँ तल पानीमा भिजाएर राख्छु। भोलि बिहान चाहिँ अन्त उठेर फटाफटी फर्स्टमै रोपिन्छ। यत्तिकै राखिदिइराख्नु पऱ्यो फ्रिजमा यो सब्जी चाहिँ। प्लास्टिकमा राख्नु पऱ्यो भनेको फेरि प्लास्टिकै छैन रहेछ। अहिले चाहिँ म यहाँ यो दादाले बिहान किनेर ल्याउनु भएको थियो फापरको साग। यसलाई आज बेलुका चाहिँ हामी खाँदैनौँ, किनभने यो फापरको सागमा चाहिँ बेसी पकायो भने पनि प्यात्तै हुन्छ। अन्त सो पानी एकदमै बेसी निस्किन्छ नि त, अन्त धुनै पऱ्यो। अन्त अहिले चाहिँ केलाएर धोएर पानी टक्राइराख्छु, भोलि बिहान मजाले सुकिरहेको हुन्छ, अनि भोलि बिहान पकाएर खान्छौँ। कुखुरा छोपेर आएँ, म त यहाँ सब्जी केलाउँदै थिएँ नि त त्यो फापरको साग। आज चाहिँ खै हुन्छ कि हुँदैन फापरको साग चाहिँ। साग चाहिँ के भन्छ, खानुभन्दा अलिक टाइम अगाडि चाहिँ मजाले धोएर चाहिँ सट्टै तारे हुन्छ, पानी बेसी निक्लिँदैन। त्यो फापरको सागमा चाहिँ पानी निस्किसकेपछि प्यात्तै हुन्छ कि, अन्त त्यही भएर म चाहिँ अहिले चाहिँ केलाएर सनक्क धोएर चाहिँ पानी टक्राइराख्छु, भोलि बिहान चाहिँ सुइँ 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 भुटेर खान्छु भनेर सम्झिँदैछु। सब्जी त अरू जति छ छँदैछ, के खाने फटाफट। सो अहिले चाहिँ यो केलाएर धोएर राख्छु। अन्त कुखुरा चाहिँ पोथी, त्यो पोथी र सानो चल्लाले छोपे, भाले चाहिँ भागेको भए गर्ने, मलाई यस्तो रिस उठ्यो कि साँडेर क्या यत्रो यत्रो ढुङ्गाले चाहिँ ढाडमा बजाइराखेर आएको। अन्त फेरि गएर छोप्नु पर्ने एकछिनमा, अलिक रात परेपछि। अहिले 5 बजेर 3 मिनट गइसक्यो, तर पनि पस्नै मान्दैन त्यो। सो एकछिनबाट त्यसलाई छोप्छु, अहिले चाहिँ फटाफटी यो साग केलाउँछु। अन्त फापरको साग पनि केलाइसकेँ, केलाएर धोएर चाहिँ ऊ पर त्यहाँनिर मैले त्यो पानी तर्नुको लागि टेबलमा राखिरहेको छु। अन्त अहिलेसम्म सब्जी के पकाउने भनेर फिक्स भएको छैन, किनभने अहिले 5:30 मात्रै हुँदैछ। अहिले टिभी हेर्नु पनि पर्छ। सो छिटै भात पकायो भने चाहिँ टिभी, अब भात पकायो भने खाइहाल्नुपर्छ, सेलाउँछ नि त आजकल त जाडोले गर्दा। अनि खाना खाइसकेपछि पुरा निन्द्रा लाग्छ, अनि टिभी हेर्न पाउँदैन। अन्त अलिक ढिलो ढिलो भात पकायो भने चाहिँ अन्त अलिक ढिलो खुवाइ हुन्छ, अन्त अलिक टिभी पनि हेर्न पाउँछु, निन्द्रा लाग्दैन भनेर चाहिँ शनिबार र आइतबार चाहिँ म चाहिँ यो बुद्धि लाउँछु। अरू बेला त छिटै पकाएर खाइहालिन्छ, आज त आइतबार हो नि त, त्यही भएर अब सोच्दैछु के सब्जी पकाउँ भनेर। कस्तो टाउको दुख्यो है। टाउको चाहिँ मलाई के, आज मैले चिसै पानीले टाउको नुहाइदिएको थिएँ कि ऐ, अन्त कस्तो टाउको दुखिरहेको छ। चिसो पानीले त म साह्रै नुहाउँदिनँ, अन्त नुहाइहालेँ भने पनि यसरी टाउको दुखिहाल्छ। दिउँसो त दुख्दैन अब घाममा त कि, अन्त बेलुका चिसो हुँदै गएपछि टाउको दुख्छ। अब टोपी खोजेर लाउनु पर्यो। यो अब यति टोपी लगाएपछि चाहिँ अलिक आराम हुन्छ, झन्डु बाम पनि लगाएँ। अब चाहिँ भात सब्जी पकाउनु सुरु गर्नु पर्यो। अब चाहिँ फटाफटी भात सब्जी पकाउँछु म। भिडियो चाहिँ अब आजको चाहिँ यहीँ एन्ड गर्नु पऱ्यो, फेरि लामो भिडियो हुँदा पनि मजा आउँदैन, हेर्नेलाई पनि वाक्कै हुन्छ होइन। सो यो आजको भिडियो चाहिँ यहीँ एन्ड गर्दै फेरि तपाईँहरूसँग अर्को भ्लगमा भेट्नेछु। तबसम्म बाई बाई सबैजनालाई, गुड नाइट, शुभरात्रि।